Morning, good evening everyone है। आज यहाँ जति पनि यो हाम्रो खरसाङ कलेज थिएटर सोसाइटीको यो हाम्रो सानो बडे नाटकको मञ्चनमा आइदिनु भएका जतिजना हाम्रा महानुभावहरू हुन्छ है, स्पेसली हाम्रा प्रिन्सिपल सर, हाम्रा रेस्पेक्टेड फ्याकल्टिजहरू अनि मेरा प्रिय छात्रहरू है, सबैजनालाई म अनि हाम्रा कर्मचारी साथीहरू सबैजनालाई म खरसाङ कलेज थिएटर सोसाइटीको तर्फबाट तपाईँहरूलाई आफ्नो धन्यवाद है व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू आफ्नो व्यस्त जीवनबाट अब समय निकालेर यसरी एउटा सानो प्रयासको एउटा भागीदारी हुनिदियो भने it's very short street प्लेको फर्मेटमा हामीले गरेको छौँ, हार्डली 10 मिनट्स होला है। तर हाम्रो जति नै स्टुडेन्ट्सहरू थिए जसले अब पहिलादेखिको हामीसँग जोडिएका थिए र जो अहिलेसम्म जोडि नै रहेका छन् है, उनीहरूको पनि मेहनत र उनीहरूको प्रयासको फलस्वरूप चाहिँ आज हामी यो एउटा सानो बडे प्ले मञ्चन गर्न गइरहेको छौँ। प्लेको सानो इन्ट्रोडक्सन दिने हुँदाखेरि चाहिँ प्लेको चाहिँ टाइटल छ तपाईँको, नाम चाहिँ छ तपाईँको पिञ्जराको सुगा। अभिनयकर्ताहरू हुनुहुन्छ चेतना हाम्रो थिएटर सोसाइटीको दिपराज भाइ अनि सुदेश भाइ है। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा यो प्लेको राइटरहरू पनि उहाँ नै हो है, यो जति नै डाइलग छ उहाँहरूले नै रचेको हो है। सो यो हाम्रै विद्यार्थीहरूले हाम्रै विद्यार्थीहरूको लागि रचेको एउटा सानोबडे एउटा प्रयास हो है। प्लेको फर्मेट भन्ने हुँदा चाहिँ यो चाहिँ एक्चुली पपुलर एउटा जर्मन ड्रामाटिस्ट हुनुहुन्थ्यो बर्टोल्ट ब्रेख्त भन्ने है। त्यो बर्टोल्ट ब्रेख्तको त्यो जुन फर्मेट छ त्यो फर्मेटमा गर्ने चाहिँ उहाँहरूले प्रयास गर्नुभएको छ। अनि यो प्लेमा अलिकति सघाउनु दायाँ बायाँ यताउति सघाउनेमा हाम्रा सतीश सर, हाम्रा दिपेन सर अनि म पनि भागीदारी हुने है, यो एउटा राम्रो मौका पाएको थिएँ। अनि यस साथसाथ भन्दै यो आजको यो प्लेलाई विदाउट एनी फर्दर डिले है म यो प्लेलाई अब स्टार्ट गरौँ भन्ने एउटा सानो बढी उ गर्छु है। So formally I just announce कि हाम्रो स्टुडेन्ट्सहरूलाई यो प्ले चाहिँ स्टार्ट गर्नु।
आउनुहोस् आउनुहोस् नाटक हेर्नुहोस्, आउनुहोस् आउनुहोस् नाटक हेर्नुहोस्, थिएटर सोसाइटीको नाटक हेर्नुहोस्, आउनुहोस् आउनुहोस् नाटक हेर्नुहोस्। ओ दा, कस्तो हुनुहुन्छ?
भाइ, ठिकै छु भाइ।
आमा, कति दिन बाद भेटायो त हौ।
अनि भाइ आज भेटिनु।
के हो दा, टिक्का सिका लगाएर आउनुपर्छ त हौ।
अनि मन्दिर गइकन आएको भाइ?
मन्दिर? तपाईँ पनि मन्दिर जान्छ?
आज आयो नि भाइ, भाउजू बिमार भएर।
के भयो त?
ए महिनाको बिमारी हो, यो केटीहरूको बिमारी हुन्छ नि महिना।
के महिना? ए
फेरि यस्तो पवित्र जग्गामा अपवित्र हुन्छ नि हो।
ठिकै हो दा, बस्नु न अन्त। कति दिन बाद भेटायो होइन? यसो गफ गर्यो। इलेक्सन त है दा, कस्तो भयो?
आमा भाइ, इलेक्सन त कहिले नसोचेको सोचेको त पट्टै पल्ट्यो भाइ।
सोचेको थिएँ त्यस्तो हुन्छ भनेर।
मैले सोचेको थिइनँ भाइ।
कडा है।
कडा भाइ, फोनमा हेरेर सोसल मिडियाभरि अहिले त्यही मात्रै छ।
फोनमा सोसल मिडिया हेर्नु न, त्यही इलेक्सनको होइन, यसले सोचेको त्यस्तो कहिले सोचेको थियो हामीले?
मैले
कडा साँच्ची है। फोनमा पनि त त्यही मात्रै।
अनि त्यही मात्रै छ, बिहान बेलुका हेऱ्यो खालि त्यही इलेक्सन मात्रै।
यहाँ हेर्नु नि त, हिजो दार्जिलिङ चौरस्तामा रेप भयो।
हँ?
राति 11 बजीतिर रहेछ हो, चौरस्तामै रहेछ, बिजनबारीको रहेछ।
हो र? खोइ हेरौँ। आमा, लुगाहरू त भाइ, लुगाहरू कस्तो हो? हँ? आज बिहान उजे सिंहमार भनेको रेप नभएर के हुन्छ?
अहिलेको क्या त्यो इक्वालिटी फ्रिडम क्या त्यो अहिलेको रातभरि हिँड्यो डुल्यो होइन, यति यति छोटो फ्यासनको नाममा छोटो लुगा लगायो अनि त्यही हुन्छ। त्यो चाहिँ के हो, जोगिनु परेन आफू, बुझ्नु परेन अन्त त्यही हो।
जोगिनु पर्यो, बुझ्नु पर्यो। त्यो भन्छ नि भाइ क्या, एउटा छ नि अब उहिलेतिर भन्थ्यो है, बाजे बोजूहरूले सुन्छ नि क्या, खरबुजामा छुरी झरे पनि, खरबुजा छुरीमाथि झरे पनि भाइ काटिनेको खरबुजा।
खरबुजा, को के यो मात्रै होइन नि त दा, त्यो भयो होइन। अब त्यो आजकलको त्यही त छ जमानामा, अब त्यो आजकलको त्यही त छ जमानामा। अब टिभी लगायो हिँड्यो होइन, उहिले कसरी बाजे बोजूको पालामा
आमा बाजे बोजूको पालामा नि भाइ यति यति लाउँथ्यो, यति यति क्या, यति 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 क्या, यति यति।
अहिले यति यति लाउँछ नि त।
अनि रेप नभएर के भन्नु?
त्यही हो, जोगिँदैन होइन, आफू हिँड्यो। त्यहाँदेखि यो मात्रै होइन नि त दा, हामी एउटा पुरुष जाति भएर होइन, यो अब यो हेर्नु ल, यो भयो होइन, यहाँ हेर्नु न कमेन्ट पढ्नु, यसमा कमेन्ट पढ्नु।
अब हेर भाइ, अब हामी केटाहरूलाई मात्रै तपाईँको छ हेर है, हेरै राम्ररी।
अब फेमिनिस्टहरू जाग्छ होइन, फेमिनिस्ट सोसल एक्टिभिस्टहरू, अब त्यहाँबाट न्याङ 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 न्याङ, हामी हाम्रो समाजको हेर्नु कि हामी आफ्नो घरको हेर्नु कि कमाएर ल्याउनु कि होइन, यतातिर उतातिर उतातिर पसिना बगाउनु को बुझ्छ त?
न्याङ न्याङ खालि न्याङ न्याङ भाइ, च्याङ च्याङ। आमा उनीहरू त खालि त्यो कुच्चो हल्लाएर र खाना पकाएर अन्त त्यो कुमकुम भाग्या त्यो हेरेपछि च्याङ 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 च्याङ।
त्यो अन्त त्यो के त्यो स्पिड चिला भन्ने क्या त, स्पिड चिला भन्ने हेऱ्यो होइन, त्यसमा उयो गऱ्यो बास त्यतिमा के गर्नु हाम्रो बुझ्छ त?
भाइ केही छैन भाइ, खालि बुझ्दैन भाइ हाम्रो, बुझ्दैन।
यो अब हेर्नु ल, एक दुई दिन बाद फेमिनिस्टहरू जाग्छ, क्यान्डल मार्च निकाल्छ, हिँड्यो हो न्याङ न्याङ गऱ्यो, सोसाइटीको प्रेसर हामी बोक्नु, घरमा आएर पनि शान्ति छैन।
फेरि कमाउनु हामी भाइ हो, कमाएर लायो समाजमा नराम्रो होइन, यता नराम्रो भयो, लायो खुवायो है गर्यो, लास्टमा च्याङ च्याङ हामीलाई।
के गर्नु, के गर्नु त? त्यही हो।
ल भाइ म जानु पर्यो, घर जानु पर्यो।
कहाँ जान्छ हौ तपाईँ चाहिँ? घर ए बस्नु न, भर्खर भेटेको तपाईँ बस्नु न यार, दा बस्नु के खालको तपाईँ पनि
आ भाइ कस्तो तिमीहरू जबरजस्ती हो हेट, रातभरि रामायण पढाइ बिहान सीता कसको बुढी भन्दा हनुमानको जस्तो कुरा नगर न भाइ।
तपाईँ त्यस्तै रहेछ ट्याङ्गो, जानु जानु।
ल भाइ।
सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो? भर्खरै उनीहरूले के कुरा गर्दै थियो? राम्ररी सुन्नु भएन भने केही छैन। यो कुराहरू हाम्रो समाजमा पहिले नै भइरहेको छ। यो कुराहरू हामीले कति सुनेको सुनेको, सुन्दा सुन्दा त आफू महिला भएर जन्मिनु नै पाप गरे जस्तो लाग्छ। र पिरियड्सको कुरा, यिनीहरूले पिरियड्सको कुरा खिल्ला उडाइकन हामी अपवित्र अरे, यो कुरा गर्नु लाज मान्नुपर्ने अरे। किन चाहिँ लाज मान्नुपर्ने हामीले? यो त हाम्रो लागि त नर्मल बायोलोजिकल प्रोसेस पो हो त। र यो समयमा त हामीलाई सहयोग गर्नुपर्ने बेलामा त हामीलाई घरि अपवित्र भनेर, घरि के भनेर। र बलात्कारको कुरा गर्दा मनबाट यस्तो चिसो भएर आउँछ क्या, किनभने यो समाजले अब्युजरलाई चाहिँ होइन, हामी नारीमाथि सवाल उठाउँछ। त्यो केटीले कस्तो लुगा लगाएको थियो, त्यो केटी कति बजी गएको थियो बाहिर? पक्का पनि त्यही केटीको क्यारेक्टरमाथि के खोट थियो होला, पक्का पनि त्यही केटीलाई चाहिएको थियो होला। लु नि त, लु मानौँ न त हामी है, त्यो हामी केटीहरूमा नै खोट थियो अरे, हामीले सानो लुगा लगायो अरे। 5 महिनाको भर्खरै दुनियाँ देख्दै गरेको कोक्रोमा भएको नानी, त्यो नानीको क्यारेक्टरमा दोष थियो र? 6-7 वर्षको नानी स्कुल जाँदै गरेको, त्यसले कुन चाहिँ छोटो लुगा लगाएको थियो होला? 60-70 वर्षको बुढी बोजू उनीहरू बेलुका बेलुका निस्केको थियो होला? यो सवालको कसैले उत्तर दिनु सक्छ? र सेक्रिफाइसको कुरा, म त यो कुरा सुन्दाखेरि यस्तो हाँस उठ्छ। केटाहरूले सेक्रिफाइस गर्दैन भनेको होइन, म मान्छु केटाहरूले पनि सेक्रिफाइस बराबर के गर्छ, तर उनीहरूकोमा के हक छ हामीले गर्दैन भनेर? हामी बिहान उठेकोदेखिको घरि यहाँदेखिको घरि त्यहाँसम्म उठेकोदेखि घरको बारेमा सोच्दा नै हामी आफ्नो वजुद हामीले गुमाइसकेको छ। र मेन सेक्रिफाइस, बिहा गरेर हामी केटीहरूकोमा जान्छ कि केटाहरू हाम्रोमा आउँछ, यो सेक्रिफाइस होइन। र एउटा अब तपाईँहरूलाई कसरी भन्नु त्यो कुरा पनि, केटाहरूले बेलुका ओभर टाइम गरेर आउँछ, समाजले उहाँहरूलाई स्याबास भनेर भन्छ। त्यही कुरा हामी केटीहरू गरौँ त, केटी समाजले हामीलाई स्याबास होइन, फ्याली, क्यारेक्टरलेस भन्ने ट्याग दिन्छ। यो कुरामा तपाईँहरू सहमत छ भने भन्नुहोस्। आऊ आज हामी सबै मिलेर यस्तो समानतामूलक समाजको निर्माण गरौँ, जहाँ जेन्डरको आधारमा महिलाहरूलाई भेदभाव, उत्पीडन र हिंसा नगरियोस्, जहाँ बलात्कारीले पीडित महिलालाई दोष होइन, बलात्कारीलाई कटघरामा खडा गरियोस्, जहाँ महिलाहरूले गर्दा आएको कामलाई सम्मान गरियोस्।
नारी पुरुष एक समान, औ गरौँ नयाँ समाजको निर्माण।
यो छोटो प्ले है गरिदिनु भएकोमा चेतना दिगराज र सुदेशलाई म धन्यवाद जनाउँदै म हाम्रो आदरणीय प्रिन्सिपल सरलाई यहाँ आएर तपाईँहरूको अगाडि दुई शब्द राखिदिने अनुरोध गर्छु।
खरसाङ कलेज जुन चाहिँ तपाईँहरूले थिएटर सोसाइटी गठन भएकोदेखिको उहाँहरूले प्रयास जारी छ, उहाँहरूले धेरै काम गर्नुभएको छ, उहाँहरूले वर्कसप गर्नुभयो र एउटा कलेज एउटा शिक्षाको स्थानमा यसरी थिएटर गर्नु र यस थिएटरबाट जुन चाहिँ आजको प्ले गरियो त्यसबाट जुन चाहिँ हामीले संवाद दिन्छौँ त्यो धेरै इफेक्टिभ हुन्छ। त्यसको हामीले क्लासमा गरेको भन्दाखेरि एउटा प्ले गरेर हामीले जुन चाहिँ कम्युनिकेट गर्छौँ त्यो कम्युनिकेसन इफेक्टिभ हुन्छ। र म आज यो एउटा जुन चाहिँ प्ले हामीले अहिले यहाँ मञ्चन गरियो 10 मिनटको लागि, त्यो मस्तिष्कमा हामीले हाल्नुपर्ने थट प्रोभोकिङ भन्छ नि, सोच्नुपर्ने के हो। हामी त समाजको सोसाइटीको क्रिमहरू हो, हामी त कलेज पढ्ने विद्यार्थीहरू हौँ, हामी त कलेज पढ्ने टिचरहरू हौँ, पढाउने टिचर हौँ र सोच्नु कर लाउँछ। र यहाँ जुन चाहिँ मञ्चन गरियो, जसले यसमा भाग लियो उहाँहरूलाई धेरै धेरै बधाई छ। हाम्रा सोसाइटीका जो मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँले कोसिस गर्नुभयो, मैले उहाँहरूलाई घरिघरि भन्थेँ तपाईँहरूको थिएटरको सोसाइटीको के काम हुँदैछ, के काम हुँदैछ भनेर। यो मैले थाहा थिइनँ, मलाई हिजो मात्रै फोन गरेर भन्नुभयो यस्तो हामीले मञ्चन गर्नेछौँ भन्दाखेरि मलाई धेरै खुसी लाग्यो। यो एकदम आवश्यक छ कलेज एजुकेसनमा एउटा ओभरअल डेभलपमेन्ट हुनु लागि एउटा स्टुडेन्टमा यस्तो खालको मञ्चनहरू गर्ने, यस्तो खालको सोसाइटीमा भाग लिने, तपाईँहरू एउटा दर्शक भएर आएर सुन्नुभयो, यो एकदमै जरुरी छ। हामीले नै चेन्ज गर्नुपर्छ सोसाइटी, सोसाइटीलाई चेन्ज गर्ने हामी नै हौँ, हामीले नै ज्ञान दिनुपर्छ अरूलाई। र फेरि तपाईँहरूलाई एकपल्ट बधाई दिँदै फेरि फ्युचरमा भविष्यमा अझै तपाईँले राम्रो राम्रो प्ले गराउनुहोस् र जुनै पनि सहायता चाहिन्छ कलेजबाट, यो कलेज त हाम्रो हो नि, म त के होइन, म खालि तपाईँलाई केही दिशानिर्देश गर्ने मान्छे होइन। तपाईँहरूले एउटा आइडिया ल्याउनुहुन्छ, त्यो आइडियालाई कसरी राम्रोसँग एक्जिक्युट गर्नुपर्छ त्यो गर्ने मात्रै हो। यो न मेरो घरको पैसा हो, पैसा चाहिन्छ भने, न यो कलेज मेरो प्रपर्टी हो, के होइन नि, म त एउटा पार्ट मात्रै हो नि। त्यो पार्टमा बसेर म चाहिँ चाहन्छु कि राम्रोसँग होस्, कुनै पनि डिसिसन राम्रोसँग होस्, पैसा राम्रोसँग खर्च होस्, राम्रोसँग गरोस् भन्ने नै हाम्रो इच्छा हो, त्यति मात्रै हो। र म जहिले पनि तपाईँहरूसँग साथ छु, तपाईँहरूले जे काम गर्नुहुन्छ। र मैले उहाँहरूलाई भनेको पनि थिएँ, यो म यहाँ भन्न पनि चाहन्छु, दार्जिलिङमा यहाँ यसो कम्पिटिसन हुन्छ, यस्तो ड्रामाको कम्पिटिसन हुन्छ, प्लेको कम्पिटिसन, त्यसमा पनि हामी भाग लिउँ न, जित्नु हार्नु अर्को कुरा हो, तर भाग लिउँ। र नानीहरूलाई पनि म तपाईँहरूलाई पनि सजेसन दिन्छु, तपाईँहरू यसमा मेम्बर हुनुहोस् र बाहिरबाट मान्छे चाहिन्छ, के गर्नु चाहिन्छ, केही एक्सपर्ट चाहिन्छ भने त्यसमा पनि हामी अगाडि बढौँ। र यो जुन चाहिँ प्ले गरियो, फर्स्ट हाफ सुन्दाखेरि त अरे कस्तो खालको कुराहरू गर्दैछ भन्ने मलाई आयो क्या, है यो त एकदम विपरीतमा कुरा हुँदैछ भन्दाखेरि चाहिँ त्यो एउटा समाजको एउटा ऐना देखाएको नि त, यस्तो खालको छ मान्छेहरू। त्यसमा नानीले, छोरी नानीले भनिदियो कि यो चाहिँ सोचाइ ठिक होइन, होइन यो सोचाइ ठिक होइन, त्यसलाई हामीले मस्तिष्कमा लिनुपर्ने छ। त्यति भन्दै म सानो कुरा यहीँ सक्छु।
फेरि पनि है प्रिन्सिपल सरलाई धन्यवाद जनाउँदै एउटा फर्मली म भोट अफ thanks दिन चाहन्छु है। यहाँ आउनुभएका जति पनि हाम्रा प्यारा विद्यार्थीहरू, हाम्रा फेलो फ्याकल्टिजहरू है, अनि हाम्रा नन टिचिङ स्टाफहरू है, उहाँहरूलाई सबैलाई नै हामी खरसाङ कलेज थिएटर सोसाइटीको तर्फबाट है मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै स्पेसली मोस्ट अफ स्टुडेन्ट्सहरू जो पनि छ उनीहरू पनि है, यदि कोही फाइन आर्ट्समा, it's a part of fine arts है, फाइन आर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने है अब हाम्रो थिएटर सोसाइटी तपाईँहरू पनि जोइन गर्नुहुन्छ भन्ने हामी आशा राखेको छौँ है। अनि आउने दिनहरूमा चाहिँ यो त अब हामीले एकदमै सर्ट एउटा स्किट प्लेको फर्मेटमा गरेको थियौँ। आउने दिनहरूमा चाहिँ एउटा प्रपर स्टेजको एउटा लङ खालको प्लेको फर्मेट पनि हामी गर्ने कोसिस गर्नेछौँ। तर हामीलाई यति नै हो कि जसरी आज तपाईँहरू आइदिनु भयो है। अब तपाईँहरू चाहिँ नआएर घर पनि त जानु सक्थ्यो, कसैले पक्रेर त राख्ने थिएन। अन्त स्पेसली मोर सो स्टुडेन्ट्सहरू चाहिँ है, तपाईँहरू चाहिँ आएर आफ्नो समय निकालेर धैर्यसँग बसेर जुन गरिदिनु भयो, मलाई लाग्छ कि हाम्रो स्टुडेन्ट्सहरूले जति पनि मेहनत गर्नुभयो त्यो चाहिँ त्यसमा नै त्यो सक्सेस भयो क्या, तपाईँ बसिदिनुमै सक्सेस भयो। अन्त मलाई लाग्छ कि तपाईँहरू नै बधाईको पात्र हो सबैभन्दा ठुलो चाहिँ है। मलाई लाग्छ फ्युचरमा पनि तपाईँहरूले यसरी नै हामीलाई माया, सपोर्ट र इन्करेजमेन्ट दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। यति भन्दै म फर्मली आजको प्रोग्राम चाहिँ अन्त भएको घोषणा गर्न चाहन्छु। Thank you so much.